फरेक्स ब्रोकरहरूले आफ्ना ग्राहकको ट्रेडबाट हुने जोखिमलाई आखिर कसरी व्यवस्थापन गर्छन् होला? यो निकै महत्त्वपूर्ण प्रश्न हो। आज हामी एउटा विशेष रणनीति, जसलाई ए बुक भनिन्छ, त्यसको बारेमा जान्नेछौँ, जसले यो रहस्यको पर्दा खोल्नेछ। एउटा एकदमै चाखलाग्दो प्रश्नबाट सुरु गरौँ है त। जब कुनै ट्रेडरले ट्रेड जित्छ, के उसको ब्रोकरले सधैँ हार्छ त? यो प्रश्नले ट्रेडर र ब्रोकरको सम्बन्धको एउटा एकदमै आधारभूत द्वन्द्वलाई देखाउँछ। आउनुहोस्, आज यसैको जवाफ खोज्ने प्रयास गरौँ। यो सम्बन्धलाई राम्ररी बुझ्नका लागि हामीले सबैभन्दा पहिले ब्रोकरले सामना गर्ने एउटा आधारभूत व्यापारिक दुविधालाई बुझ्नु जरुरी छ। कुरो के हो भने, जब कुनै ट्रेडरले मुद्रा किन्छ, उसको ब्रोकरले त्यो बेच्नुपर्छ अनि जब ट्रेडरले बेच्छ, ब्रोकरले किन्नुपर्छ। यसको सोझो अर्थ के हो भने, हरेक ट्रेडमा ब्रोकर सधैँ ठिक विपरीत पक्षमा उभिएको हुन्छ। अब सोच्नुहोस् त, यदि बजार ट्रेडरको पक्षमा गयो र उसले नाफा कमायो भने विपरीत पक्षमा रहेको ब्रोकरले ठ्याक्कै त्यति नै रकम गुमाउँछ। यो एक जिरो सम गेम जस्तै भयो, जहाँ एकको जित भनेको अर्कोको हार हो। र हो, यसले ब्रोकरको लागि एउटा ठूलो समस्या खडा गर्छ। हो, यही समस्यालाई बजार जोखिम भनिन्छ र यो कुनै पनि ब्रोकरको लागि सबैभन्दा ठूलो चुनौती हो। कल्पना गर्नुहोस् त, यदि सबै ग्राहकहरूले लगातार जित्न थाले भने ब्रोकरको अवस्था के होला? उनीहरूले यो जोखिमलाई कसरी व्यवस्थापन गर्छन् त? हो, यहीँनिर ए बुक मोडलको भूमिका आउँछ। यो बजार जोखिमको समस्याको लागि एउटा एकदमै सुन्दर समाधान हो। भनौँ न, यो ब्रोकरले जोखिमबाट बच्न प्रयोग गर्ने एउटा चलाख रणनीति हो। ई बुकको मूल मन्त्र एकदमै सरल छ: जोखिम आफै नलिने, अरूलाई हस्तान्तरण गर्ने। मतलब ब्रोकरले आफै घाटा बेहोर्नुको सट्टा त्यो जोखिम अरू कसैलाई, अर्थात् एक तेस्रो पक्षलाई जिम्मा लगाइदिन्छ। अझै सरल शब्दमा भन्नुपर्दा, ब्रोकरले ट्रेडरको ट्रेडको विपरीत पक्ष त लिन्छ, तर तुरन्तै त्यो जोखिमलाई अर्को पार्टीमा सारेर आफूलाई सुरक्षित बनाउँछ। हो, यही प्रक्रियालाई नै ए बुक एक्जिक्युसन भनिन्छ। त्यसो भए यो तेस्रो पक्ष को हो त? उनीहरूलाई भनिन्छ लिक्विडिटी प्रोभाइडर वा छोटकरीमा एलपी। यी भनेका ठूला ठूला वित्तीय संस्थाहरू हुन्, जसको काम नै बजारमा खरिद बिक्रीलाई सहज बनाउनु हो। ब्रोकरलाई जे चाहिएको छ, एलपीले त्यही प्रदान गर्छ, चाहे किन्न होस् वा बेच्न। ल, अब यो हेजिङ रणनीति व्यवहारमा कसरी काम गर्छ, त्यसलाई एक एक गरेर हेरौँ है त। यो अवधारणालाई अझै राम्ररी बुझ्न एउटा उदाहरण हेरौँ। मानौ एल्सा नाम गरेकी एक ट्रेडर छिन् र उनी आफ्नो ब्रोकर मार्फत 30 लाख युरो स्ल्यास युएसडी किन्न चाहन्छन्। यो प्रक्रिया मूलतः तीन चरणमा हुन्छ। पहिलो, एल्साले आफ्नो ब्रोकरबाट किन्छिन्। दोस्रो, यसले ब्रोकरलाई जोखिममा पार्छ, किनकि उसले एल्सालाई बेचेको छ। अब आउँछ तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण। ब्रोकरले तुरुन्तै त्यही ट्रेडलाई एक लिक्विडिटी प्रोभाइडर एलपीसँग कपी गर्छ। मतलब एलपीबाट 30 लाख युरो युएसडी किनेर आफ्नो जोखिमलाई शून्य बनाउँछ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा याद राख्नुपर्छ। वास्तवमा यहाँ एउटा होइन, दुईवटा छुट्टा छुट्टै कारोबारहरू भइरहेका छन्। हो, यहाँ दुईवटा अलग अलग सम्बन्धहरू छन्। एउटा सम्बन्ध छ एल्सा र उनको ब्रोकर बीच र अर्को सम्बन्ध छ ब्रोकर र लिक्विडिटी प्रोभाइडर बीच। भनेपछि ब्रोकर यहाँ दुई फरक पक्षहरूसँग काम गर्ने एक बिचौलिया मात्र हो। धेरैलाई के लाग्छ भने ब्रोकरले केवल ट्रेडलाई पास गरिदिन्छ, तर यो एक सामान्य भ्रम मात्र हो। ब्रोकरले पहिला एल्साको ट्रेडको विपरीत पक्ष लिन्छ र त्यसपछि आफ्नो जोखिमलाई शून्य बनाउन एलपीसँग छुट्टै अर्को ट्रेड गर्छ। ल, अब यो सम्पूर्ण रणनीतिको अन्तिम परिणाम के हुन्छ त? यसले ब्रोकरको जोखिमलाई कसरी शून्य बनाउँछ? आउनुहोस् हेरौँ। यो तालिकाले सबै कुरा छर्लङ्ग पार्छ। पहिलो अवस्था हेरौँ है। मानौ युरो युएसडीको भाव बढ्यो। अब के हुन्छ? एल्साले त नाफा कमाइन्। उनको ब्रोकर, जसले उनलाई बेचेको थियो, उसलाई त घाटा भयो नि, हैन? तर कुरो यतिमै सकिँदैन। याद छ, ब्रोकरले एलपीबाट पनि किनेको थियो। त्यहाँ चाहिँ उसलाई नाफा हुन्छ। भनेपछि एल्सासँग भएको घाटा र एलपीसँग भएको नाफाले एकअर्कालाई ठ्याक्कै काट्यो अनि ब्रोकरको अन्तिम हिसाब शून्य। अब दोस्रो अवस्था, युरो युएसडी घट्यो। यहाँ उल्टो हुन्छ। एल्सालाई घाटा, ब्रोकरलाई नाफा। तर एलपीसँगको ट्रेडमा ब्रोकरलाई घाटा। फेरि पनि प्लस माइनस बराबर, ब्रोकरको फाइनल हिसाब शून्य।
देख्नुभयो त, दुवै अवस्थामा एउटा ट्रेडको नाफाले अर्को ट्रेडको घाटालाई पूर्ण रूपमा रद्द गरिदिन्छ। यसरी ए बुक मोडलले ब्रोकरलाई बजारको उतार चढावबाट हुने जोखिमबाट सफलतापूर्वक सुरक्षित राख्छ।
हो, यही कुराले हामीलाई यो विश्लेषणको अन्तिम र सबैभन्दा विचार गर्नुपर्ने निष्कर्षमा पुर्याउँछ। यदि ब्रोकरले बजारको उतार चढावबाट कुनै नाफा वा घाटा कमाउँदैन र उसको हिसाब सधैँ शून्यमा टुङ्गिन्छ भने उसले पैसा चाहिँ कसरी कमाउँछ त? हो, यो एक लाखौंको प्रश्न हो जसले हामीलाई ब्रोकरको व्यापारको अर्को पाटोतर्फ लैजान्छ।